I gave exam. मैले परीक्षा दिएँ। के तपाईँले पनि इङ्ग्लिस यसरी नै बोल्नु भएको छ? इक्जाम दिनुलाई गिभ इक्जाम भनेर ठान्नु भएको छ? यदि हो भने तपाईँले गलत बोल्नु भएको छ। इक्जाम दिनुको इङ्ग्लिस गिभ इक्जाम नभएर टेक इक्जाम हुन्छ। स्टुडेन्ट्सको पोइन्ट अफ भ्यूबाट इक्जाम दिनु जुन छ भने त्यसमा टेक इक्जाम लाग्छ, किनभने स्टुडेन्ट्सले इक्जाममा पार्टिसिपेसन जनाउने हो। संस्थाले, युनिभर्सिटीले, कलेजले जुन इक्जाम राखेको छ, उसले जुन क्वेसन दिएको छ, एउटा च्यालेन्ज दिएको छ, तपाईँले त्यो लिनुभयो। त्यही भएर यसमा टेक इक्जाम भन्ने चलन छ। त्यही भएर अबदेखि बोल्दा भन्नुहोला, I took exam, I have to take exam. Take भन्ने भर्बको युज गर्नुहोला, तर जुन टेन्स युज गर्नुहुन्छ त्यो अनुसारले V1, V2, V3, V4, V5 जुन पनि युज गर्न सक्नुहुन्छ। यस्तै अझै पनि क्वेरिज तपाईँको माइन्डमा छ भने कमेन्ट बक्समा लेख्नुहोला र साथै यदि युट्युबमा हेर्दै हुनुहुन्छ भने फलो के अरे सब्सक्राइब गर्नुहोला र फेसबुक, इन्स्टा, टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्न नबिर्सिनुहोला। साथै भिडियोलाई सेयर गर्नुहोला। Thank you very much.